अध्यक्षमा पराजित भएका ईश्वर पोखरेल र उनी पक्षका नेताहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले भित्तैमा पुग्ने गरी पेल्न थालेका छन्। उनी पक्षका नेताहरूको कुरा समेत सुन्न छाडेका ओलीले सोमबार एकलौटी रूपमा समानुपातिक तर्फका उम्मेद्वारहरूको सूची तयार पारेर निर्वाचन आयोगमा बुझाएका छन्। ओलीले ईश्वर पक्षबाट प्रस्ताव भएका अधिकांश नामहरू फालेर आफ्नो गुणगान गाउने र आफ्नो वरिपरि घुम्नेहरूलाई मात्रै समानुपातिकको सूचीमा राखेका छन्। ओलीले पहिलो नम्बरमा उपाध्यक्ष रामबहादुर थापा बादलको नाम राखेका छन्। एमाले र माओवादी मिलेर नेकपा बनेको समयमा थापा राष्ट्रिय सभाका सदस्य थिए। उनी एमालेमा आएदेखि नै ओलीको ब्याक फोर्स बनेर उनकै गुणगान गाउँदै बसेका थिए। यस्तै समानुपातिकको सूचीको अग्रस्थानमा सचिव पद्मा अर्याल, पूर्व उपाध्यक्ष गुरु बराल, पुष्पराज कडेलको नाम छ। एमाले समानुपातिकको अन्य सूचीमा कोमल ओली, टुक्का हमाल, उषा कला राई, लक्की शेर्पा लगायतको नाम समावेश छ। सूचीमा नयाँबाट क्रान्ति बुर्लाकोटी, भूमिका सुब्बा, निता घतानी लगायत परेका छन्। यी सबै ओली निकटका पात्र हुन्।
नेकपा एमाले तीनवटा पुस्ताको संयोजन गरेका छौँ। हाम्रो पुरानो नेताहरूको पुस्तालाई पनि यसमा समावेश गरेका छौँ। बीचको नेताहरूको पङ्क्ति छ, त्यसपछि नयाँ उदीयमान पङ्क्तिहरू, युवाहरू, 40 वर्ष मुनिका युवाहरूको पङ्क्ति पनि यसमा हामीले सामेल गरेका छौँ। र एमाले बुझाउने सूची हामीले सम्पूर्ण हिसाबले समानुपातिक बनाएका छौँ। यसमा खसारे भइहाल्यो, खसारेभित्र पनि हामीले अपाङ्ग, पिछडिएको क्षेत्रलाई समावेश गरेका छौँ। मधेस, त्यसभित्र दलित, दलितभित्र पनि पोडे समुदाय, मधेसी दलितहरूको समुदाय, चेपाङहरूको समुदायलाई समेटेका छौँ। शेर्पाहरूदेखि लिएर हामीले आदिवासी जनजातिका विभिन्न पिछडिएका, पछाडि पारिएका समुदायलाई स्थान दिएका छौँ। अपाङ्गहरूलाई स्थान दिएका छौँ, मुस्लिम समुदायलाई स्थान दिएका छौँ। यस क्षेत्रबाट हामीले विभिन्न उदीयमान मान्छेहरू, व्यक्तिहरू समावेश गरेका छौँ।
एमाले उपमहासचिव योगेश भट्टराई र उपाध्यक्ष गोकर्ण विष्टले सिफारिस गरेका अधिकांश नाम फालिएका छन्। ईश्वर पक्षबाट उम्मेदवारी दिएर विजयी भएका उनीहरूले सचिवालयको बैठकमा समानुपातिकको पहिलो नम्बरमा ईश्वर पोखरेलको नाम राख्न प्रस्ताव गरेका थिए। यस्तै बिन्दा पाण्डे, रचना खड्का, खगेन्द्र राई, टीकाराम भट्टराई, शम्भु थापा, भीम ज्वाला राई, पूर्ण शोभा चित्रकार, शर्मिला कार्कीको नाम प्रस्ताव गरेका थिए। तर यी सबैको नाम फाल्दै ओलीले आफू निकटका पात्रहरूलाई मात्र उम्मेद्वार बनाएका छन्। अर्थात् उम्मेद्वार छनोटमा ओलीले एकलौटी गरेका छन्।
उम्मेदवारी दर्ता गर्न चाहिँ आउनुभयो होइन?
हो, हामीले संसद पुनर्स्थापना गरेर यो सङ्कटको निकासको बाटो संसद पुनर्स्थापना हुनसक्छ भन्ने हाम्रो राजनीतिक मान्यता हो। र हामीले सुरुदेखि भनेका थियौँ, सरकारले स्वच्छ, निष्पक्ष र भयरहित तरिकाले निर्वाचनको वातावरण बनाओस् र नेकपा एमाले निर्वाचनबाट भागेर जनताका बिचमा जाने कुरादेखि अलग हुँदैन भनेर हामीले भनेका थियौँ। चुनाव गराए त चुनावमा भाग लिन्छ, तर चुनावको निष्पक्षता, स्वतन्त्रता र भयरहित हुने कुरा, आम नागरिकले सहज ढङ्गले मतदान गर्न पाउने स्थिति, उम्मेदवारहरू सहज ढङ्गले भयरहित तरिकाले चुनावमा सामेल हुन पाउने परिस्थिति निर्माण होस् भन्ने कुरामा हामीले सरकारलाई खबरदारी गरेको हो। आज हामीले समानुपातिकको सूची बुझाएका छौँ, 110 जनाको सूची बुझायौँ। तपाईँहरू सबैलाई जिज्ञासा होला नेकपा एमाले कस्तो सूची बुझायो भन्ने विषयमा, अवश्य पनि यहाँहरू सबैको त्यही साझा कुरा होला जस्तो लाग्छ। नेकपा एमाले तीनवटा पुस्ताको संयोजन गरेका छौँ। हाम्रो पुरानो नेताहरूको पुस्तालाई पनि यसमा समावेश गरेका छौँ। बीचको नेताहरूको पङ्क्ति छ, त्यसपछि नयाँ उदीयमान पङ्क्तिहरू, युवाहरू, 40 वर्ष मुनिका युवाहरूको पङ्क्ति पनि यसमा हामीले सामेल गरेका छौँ। र एमाले बुझाउने सूची हामीले सम्पूर्ण हिसाबले समानुपातिक बनाएका छौँ। यसमा खसारे भइहाल्यो, खसारेभित्र पनि हामीले अपाङ्ग, पिछडिएको क्षेत्रलाई समावेश गरेका छौँ। मधेस, त्यसभित्र दलित, दलितभित्र पनि पोडे समुदाय, मधेसी दलितहरूको समुदाय, चेपाङहरूको समुदायलाई समेटेका छौँ। शेर्पाहरूदेखि लिएर हामीले आदिवासी जनजातिका विभिन्न पिछडिएका, पछाडि पारिएका समुदायलाई स्थान दिएका छौँ। अपाङ्गहरूलाई स्थान दिएका छौँ, मुस्लिम समुदायलाई स्थान दिएका छौँ। यस क्षेत्रबाट हामीले विभिन्न उदीयमान मान्छेहरू, व्यक्तिहरू समावेश गरेका छौँ।
यो
त्यो भागभन्डा चाहिँ कसरी भयो यो उम्मेदवारहरू?
उम्मेदवार
पार्टीभित्रको समीकरण कसरी गर्नुभयो, मिलाउनु भयो?
खास गरेर ईश्वर पोखरेल समूहहरूलाई चाहिँ उपेक्षा गर्नुभयो भन्ने खालको कुराहरू आयो कि।
पार्टीले कसैलाई पनि उपेक्षा गर्दैन। हामी यो समानुपातिकको सूचीमा सम्पूर्ण हिसाबले समानुपातिक बनाउनु पर्थ्यो। मैले भने यो तीनवटा पुस्ता र समावेशी क्लस्टरलाई यसमा समावेश गरेका छौँ। अरू नेताहरू हामी प्रत्यक्ष निर्वाचनमा चुनाव लड्न जानुपर्छ। हामी धेरै नेताहरू त्यहाँ जान्छौँ। ईश्वर पोखरेल पनि चुनाव लड्न जानुहुन्छ, अरू नेताहरू केपी ओली पनि पार्टीको अध्यक्ष पनि चुनाव लड्न जानुहुन्छ, महासचिव पनि चुनाव लड्न जानुहुन्छ, ईश्वर गौड पनि चुनाव लड्न जानुहुन्छ, अरू धेरै नेताहरू चुनाव लड्न जानुहुन्छ। र हामीले पार्टीको सबै नेतालाई 110 को सूचीभित्र त सम्भव राख्नु हुँदैन थियो, यो समावेशी भएको हुनाले त्यस ढाँचाको सूची पेश गरेका छौँ। हिजो पार्टीको बैठकमा छलफल, केही नामहरूमा पनि छलफल भएर, गाइडलाइनहरूमा छलफल भएर त्यसका आधारमा तय गरेका छौँ। यहाँ कसैलाई उपेक्षा या अरू भन्ने कुरा छैन, त्यसको कुनै गुन्जाइस छैन।
जस्तो एमाले प्रतिनिधि सभाको समानुपातिक तर्फका उम्मेदवारहरूको सूची फाइनल गरेर यहाँ बुझाउँदै गर्दाखेरि अब निर्वाचनप्रति एमाले विश्वस्त भयो, देशमा निर्वाचनको वातावरण बन्दैछ भनेर मैले बुझेँ भने म सही हुन्छु?
यहाँले बुझ्ने आफ्नो कुरा भयो। हामी आज पनि समानुपातिको बन्द सूची बनाइरहँदा पनि तपाईँले देख्नुभयो एकछिन अगाडि यहाँ निर्वाचन कार्यालयभित्रै नाराबाजीको घटना, शान्ति सुरक्षाको स्थिति के हुन्छ भन्ने कुरामा हाम्रो प्रश्न छ, आज पनि प्रश्न छ। मैले अघि पनि चर्चा गरेँ, भयरहित तरिकाले स्वतन्त्र ढङ्गले नागरिकहरू मतदान स्थलमा जान पाउँछन् कि पाउँदैनन्, आफूले रुचाएको उम्मेदवारलाई मतदान गर्न पाउँछन् कि पाउँदैनन् र उम्मेदवारहरू नेताहरू सहज ढङ्गले जनताका बिचमा आफ्ना एजेन्डाहरू लिएर जाने परिस्थिति बन्छ कि बन्दैन भन्ने विषयमा आज पनि हाम्रो क्वेसन छ, आशंका छ सरकारप्रति। आशंकाका बिचमा पनि हामीले यो त कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। निर्वाचन आयोगले तोकिएको मितिभित्र हामीले गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने भएका हुनाले गरेका छौँ।
जस्तो तपाईँहरू
यो प्रमुख तपाईँहरूको समानुपातिक लिस्टमा चर्चित अनुहारहरू 10-15।
को को हुनुहुन्छ?
अब यसमा चाहिँ तपाईँले पुरानो पुस्ताको नेता, मैले पुस्ताको संयोजनको पनि कुरा गरेको थिएँ, त्यसो भएको हुनाले पुरानो पुस्ताको नेताको कुरा गर्नुहुन्छ भने पार्टीको उपाध्यक्ष रामबहादुर थापा बादल हुनुहुन्छ, गुरु बराल हुनुहुन्छ, डाक्टर पुष्प कडेल हुनुहुन्छ। पिछडिएको क्षेत्रको कुरा गर्नुहुन्छ भने गोरख बोगटी लगायतको हुम्लाको हुनुहुन्छ उहाँहरू, उहाँ लगायतको नेताहरू हुनुहुन्छ, महिला नेताहरू हुनुहुन्छ, त्यहाँ पद्मा अर्याल हुनुहुन्छ, निरूपालहरू हुनुहुन्छ, कोमल ओली हुनुहुन्छ, शान्ता चौधरीहरू हुनुहुन्छ, भूमिका लिम्बूहरू लगायतको महिला नेता, टुका हमाल लगायत महिला नेताहरूको ठुलो पङ्क्ति छ।
नयाँ नयाँ पुस्ताबाट चाहिँ कस्ता समेत
नयाँ नयाँ पुस्ताहरूबाट क्रान्ति बुर्लाकोटीहरू हुनुहुन्छ, भक्तकुमारी लामाहरू हुनुहुन्छ, निता घतानीहरू 40 वर्ष मुनिको हुनुहुन्छ, पोडे समुदायको बाट पनि हुनुहुन्छ। मैले अहिले सबै नाम सम्झिन सकिनँ। नयाँ युवा र विभिन्न क्लस्टरको चेपाङ समुदायबाट हुनुहुन्छ, मुस्लिम समुदायबाट साजिदा सिद्दिकी लगायतका मुस्लिम नेताहरू, युवा नेताहरू हुनुहुन्छ। धेरै नयाँ पङ्क्ति लुकेको पछाडि पारिएको समुदायबाट उदीयमान धेरै नेताहरू हामीले यसमा सामेल गरेका छौँ।
जस्तो
तपाईँले एउटा कुरा गर्नुभयो कि हामी निर्वाचनको प्रक्रियामा पनि भाग लिन्छौँ अनि सरकारमाथि सुरक्षा लगायतका विषयमा क्वेसन पनि गरिरहेको छौँ र अदालतमा विघटनको विषयमा मुद्दा पनि
लडिरहन्छौँ,
लडिरहन्छौँ भन्नुभयो होइन? यो चाहिँ प्राथमिकता चाहिँ केमा हुन्छ अब?
अबको हामीले दुईटा कुरालाई सँगसँगै हेरेका छौँ। हामी अदालतले यस मुद्दामा प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभाका सांसदहरूले मुद्दा दायर गर्नुभएको छ, त्यसका बारेमा सुनवाई हुनुपर्छ, सम्प्रेक्षण यसको हुनुपर्छ भन्ने कुरा गरेका छौँ। यो निर्वाचनको प्रक्रिया अगाडि बढिरहँदा पनि निर्णय आउन सक्छ, हामीले त्यो प्रतीक्षा पनि गरेका छौँ। यदि त्यसो निर्णय आएन र सरकार सहज, शान्तिपूर्ण, भयरहित तरिकाले चुनाव गराउने वातावरण बनाओस् भन्ने कुरा गरिरहन्छौँ र निर्वाचनको प्रक्रियामा भाग लिन्छौँ।
जस्तो अहिले यो रासपा बालेन सहमतिले पनि एमालेलाई दबाब थपिएको हो,
यसबाट हामी दबाब हुनुपर्ने, आत्तिनुपर्ने कुनै जरुरी छैन।
उहाँहरू प्रधानमन्त्रीको क्यान्डिडेटै घोषणा गरेर जान लाग्नुभयो त।
होइन, उहाँहरूले त भदौको 23 र 24 गते जुन घटना घटाउनका लागि उहाँहरूले जे भूमिका निर्वाह गर्नुभयो त्यसको योजनाकारदेखि यसको कार्यान्वयनकर्ताहरू एक ठाउँमा उभिने कुरा, राष्ट्रको चुनौतीका रूपमा उहाँहरू खडा भएको कुरा त हामीले बुझिरहेका छौँ। त्यसमा हामी आत्तिनुपर्ने, कुनै नयाँ घटना भयो, आकस्मिक भयो भनेर यसका बारेमा थप टिप्पणी गर्नुपर्ने जरुरी छैन।
हस्, धन्यवाद यहाँलाई।